हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ हाम्रो भ्लग भिडियोमा। भयङ्करम पानी परम भने जस्तो यसो पानी परिरहेको छ मित्रहरू। हामी चाहिँ बसिरहेको छौँ घरमा, दिनभरि सुतेर भर्खर उठेर म चाहिँ होइन ट्याक्कसँगले उठिरहेको छु।
सुतेर उठेर ठुलो कुरो।
अनि आजको दिनमा पानी चाहिँ यस्तो परिरहेको छ है मित्रहरू, दिउँसै पानी परणम भइरहेको छ, अन्धकार छ, यस्तो छ मित्रहरू, हेर्न सक्नुहुन्छ, बेहाल छ। हामी दुईजना चाहिँ घर बसी बसाइ छ। यहाँ चाहिँ नि केराउ खुवाइ छ मेरो चाहिँ होइन, केराउ खुवाइ छ। पानी परेको दृश्यमा बसेर रमाइलो पनि भइरहेछ। हावा चलिरहेछ, गर्मी थियो, एकदम धेरै गर्मी थियो, तर अहिले पानी परेपछि चाहिँ शीतल आइरहेछ। तर अब यो हाम्रो चाहिँ अलिक दुःखद कुरो के छ भन्दाखेरि यो ढलानमा सट्ट पानी परिहाल्छ क्या, अलिअलि पानी पऱ्यो भने, बाङ्गो बाङ्गो पानी पऱ्यो भने सट्टै यस्तो हुन्छ, त्यस्तो छ मित्रहरू होइन। अनि अब आज चाहिँ खास भन्ने हो भने म घर आएको कुरो चाहिँ तपाईँलाई थाहा नै छ, अवगतै छ होइन, केटो कहाँ गइरहेछ, केटोले के गरिराखेको छ भन्ने कुरो त थाहा नै छ। तर के छ भन्दाखेरि अब के गरिरहेछ, हँ?
पानी।
त्यो खानु?
यो पानी, तातो पानी हिजो पेट दुख्ला।
हँ? होइन यो ए खानु हो र?
कहिलेको हो झन्।
ल, यो पानी खानु भन्दैछ।
यहाँ थपेर।
अनि चिसै खाने खान्छु, चिसै खाने क्या, मलाई तातो पानी त्यति बेटर लागिरहेको छैन क्या। झ्याप्प अब केटोले तातो पानी खाने गम्भीर निर्णय, ए चिसो पानी खाने गम्भीर निर्णय गरौँ। आमा फेस त बले जस्तो देखिरहेको त है।
हिरा हो कि क्या हो?
ए बाबा खतरै देखिन्छ त नि हौ। आमा झिलिमिली बलेको फेस छ। बाउले त देउता हो भन्छ नि त मलाई पहिला बाउले,
कसले? अँ, देउतै हो।
जेठो छोरा त देउता हो मेरो भन्छ, ठ्याक्कै म देउतै हो कि के हो त। पानी खानु पर्यो। यस्तो छ है मित्रहरू।
पानी खानु कि रक्सी?
अनि अब आज एउटा भिडियो एक्सपोर्ट गर्नलाई यति समय लाग्यो, यति समय लाग्यो, 2 घन्टा झ्याप्पै लाग्यो, 2 घन्टा पनि धेर लाग्यो। कहिले यस्तो भएको थिएन होइन। अनि यो फोनमा अझ 2 घन्टा लाग्यो एक्सपोर्ट हुनुलाई। बडो चाहिँ नि दुःखद कुरो चाहिँ त्यहाँ छ है। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति दिउँसो सुतियो, भिडियो एक्सपोर्ट गरेर त्यो अलिकति इफेक्टहरू बेसी भयो कि जस्तो लागेको छ। र अब साथीहरूले भिडियो चाहिँ केमा हो, केले खिच्नुहुन्छ, केमा एडिट गर्नुहुन्छ भनेर सोधिराख्नु भएको छ कि, यही फोनमा हो है। यो फोन चाहिँ फेरि कुन हो भन्नुहुन्छ भने स्यामसङको S24 ultra, म नाम पनि उल्टो भने क्या हो, म खिच्छु होइन। अनि एडिट पनि यसैमा गर्छु, एडिट पनि यसैमा गर्छु, एडिट खिच्ने टाकटुक जति पनि यसैमा हुन्छ। मसँग फेरि ल्यापटप नभएर चाहिँ होइन है, ल्यापटप चाहिँ नै छ, ल्यापटप चाहिँ छ, तर ल्यापटप भए पनि म चाहिँ यसैमा खिच्ने एडिट गर्ने गर्छु, किनभने ल्यापटपमा पनि मैले कामहरू अलिअलि चाहिँ गरेँ, तर अलिकति के लाग्यो भन्दाखेरि कन्भर्ट नहुने रहेछ क्या। अब कहाँ पुगिरहेको भइन्छ है, कहिलेकाहीँ अब टाइम हुँदैन टक्क फुटेज खिचेर लिएर समय मिलाएर ल्यापटपमा होइन यो फाइलहरू सारेर टक्क एडिट गर्नलाई हुन्छ, राम्रै नहुने होइन, क्वालिटी राम्रो हुन्छ, त्यसो त ल्यापटपमा धेरै राम्रो हुन्छ। खैर अब के छ भन्दाखेरि कम्फर्ट चाहियो नि त। अब कहिले कता जङ्गल डुल्न गइएको भइन्छ होइन, कता तराईतिर कहिले काहीँ डुल्न गएको भइन्छ, कहिले कता भइन्छ। अनि त्यो कहिले खिचेर ल्याउने, कहिले ल्यापटपमा होइन, कहिले अब ल्यापटप बोकी हिँड्नु पनि झ्याउ हुन्छ। त्यो कारणले झ्याप्पसँगले यही मोबाइलमा एडिट गरिन्छ। अब केबाट एडिट गर्ने भन्ने कुरो चाहिँ क्यापकट भन्ने एउटा चाहिँ नि एप्लिकेसन पाउँछ, त्यसको चाहिँ वार्षिक सब्सक्रिप्सन किनेको छु ब्याङ्कमा, अनि त्यसमा एडिट गर्छु। इफेक्टहरू दामी छ। मैले चाहिँ पहिला काइनमास्टर चलाउँथेँ, सिकारु लेभलमा चाहिँ, सिकारु हुँदाखेरि चाहिँ काइनमास्टर चलाइन्थ्यो। काइनमास्टरमा राम्रै अब हुन्थ्यो। अनि क्यापकटको त्यो एक वर्षको सब्सक्रिप्सन किनेर त्यसबाट गर्छु। त्यस पछाडि यो क्यापकट चाहिँ एकदम फास्ट पनि छ, एकदम स्मुथ छ, राम्रो छ, जस इफेक्टहरू पनि टन्न पाउँछ। अनि अब यस्तो भ्लग भिडियोमा त इफेक्ट सिफेक्ट केही हाल्दिनँ, जस्ट गाँसेर हाल्ने मात्रै हो मेरो, तपाईँहरूले देखिराख्नु भएको छ। अर्ग्यानिक बनाउँछु क्या म चिजहरू, किनभने अब त्यो इफेक्ट सिफेक्ट लाएर झालक झिलिक बनाउँदिनँ, जे छ त्यही हाल्छु। अनि सानो सानो भिडियो बनाउँदा पनि अब तपाईँको के छ भन्दाखेरि अब टक्क मोबाइल खोल्ने, सर पढ्ने, अनि त्यस पछाडि जस्ट होइन घाँसफुस पार्ने, काटफुट पार्ने, हाल्ने मात्रै हो। तर के छ भन्दाखेरि अरू त्यो म्युजिकको लागि चाहिँ एउटा त्यो फ्रेमिङमा काम गर्नुपर्छ, त्यसमा चाहिँ अलिकति त्यो इफेक्टहरू होइन, त्यसमा अलिकति केही झिमिक यस्तै यस्तै चिजहरू हाल्नुपर्छ। अनि त्यसमा पनि इफेक्टहरू चाहिँ पर्याप्त त्यहाँ पाउँछ क्या। अनि त्यो चाहिँ अब हुन त त्यो फ्रीमा पनि पाउँछ, तर फ्रीमा पाउँदा चाहिँ 720 मा मात्रै चाहिँ के अरे एक्सपोर्ट दिँदो रहेछ होइन। अब यहाँ यो म चाहिँ किनेर चलाउने हुनाले गर्दाखेरि चाहिँ अब 4K सम्म होइन एक्सपोर्ट गर्न मिल्छ। अनि गजब छ। एउटा भ्लग स्टार्ट गर्ने मान्छेले चाहिँ क्यापकट चाहिँ वार्षिक सब्सक्रिप्सन चाहिँ किनेर हाल्दाखेरि राम्रै हुन्छ। अब किनभने भ्लगिङ गर्दा पनि कहिलेकाहीँ अब होइन अलिक झालाझिली पनि बनाउनु पर्ने अवस्था आइपऱ्यो भने त्यहाँबाट चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। बडो गजबको एप्लिकेसन छ है त्यो पनि। अनि अब फोन चाहिँ मेरो अब यो राम्रै छ, किनभने मैले 2.5 साल जस्तो भयो होला किनेको। 2.5 सालको बादमा अहिलेसम्म यसैबाट काम गरिरहेको छु, ह्याङ पनि भएको छैन। 512 GB हो, 12 GB RAM, 512 GB storage भएको, राम्रो काम दिइरहेको छ अहिलेसम्म। अब यसपालि चाहिँ अब नयाँ फोनहरू आउँछ भन्ने कुरो भइरहेको छ कि अब लिनुपर्छ कि भन्ने सोचिरहेको छु। अब दुईटो कुरो बसिरहेको छु क्या म। अब यो फोनलाई चाहिँ होइन, अब यहाँ 512 को यो फुल नै भइसकेको छ। अब यहाँ डिलिट गर्नुपर्ने फाइलहरू धेरै छ। अब यहाँ फाइल हटाउँदै एडिट गर्दै फेरि फाइल हटाउँदै नयाँ भिडियोहरू एक्सपोर्ट गर्छु यसैमा। अनि त्यो भएर अब कि यसैको अब सिरिज आउँदैछ होइन, 26 त आइसकेको छ, 26 अहिले म किनेँ, 27 आउने बेलासम्ममा चाहिँ नि जहाँ कि 27 लिने हो कि चाहिँ नि आइफोन 18 प्रो म्याक्स, प्रो म्याक्स कि म्याक्स, प्रो म्याक्स लिने सोचमा छु। प्रो म्याक्स, म्याक्स होइन प्रो चाहिँ आमा पानीभित्र छिरिसकेको छ।
पानीले म डुबाइसक्यो, थाहा पाउँदैन भित्र छिर्नु।
प्रो चाहिँ म्याक्स चाहिँ अलिक ठुलो हुँदो रहेछ, प्रो चाहिँ ल्याउने र चाहिँ नि प्रो चाहिँ चलाउने। अनि अब सबै कुराहरू के अरे फोनदेखि लिएर अरू सबै त्यसमा चलाउने र यो चाहिँ जस्ट खिच्ने र एडिट गर्नेमा मात्रै चाहिँ राखौँ कि भन्ने पनि सोचिराखेको छु। हेरौँ। तर अब मैले लिँदाखेरि कम्तीमा पनि 512देखि 1 TB लिनुपर्ने हुन्छ। त्यो चाहिँ फेरि लास्टै सस्तो होला, 5 रुपियाँ जतिमा आउँछ होला भन्यो भने नमिल्ने, 4 लाखै आउँछ होला नि त। एउटा फोन 4 लाखको फोन किनेर के गर्नु साथीहरू, गाउँघरमा 4 लाखमा घरबारी आउँछ त्यसो छ। तर मैले त्यो सोच चाहिँ गरेको छु। तर जे भए पनि अब मोबाइलबाटै पैसा कमाएको हो, मोबाइलबाटै खर्च गर्नुपर्छ होइन,
नआउनु भनिहाल्नु।
किनभने चाहिँ ट्याक्कसँगले भन्ने चाहिँ मैले सोचिरहेको छु होइन साथीहरू। तर अब यो नहुन पनि सक्छ है, फेरि म फेरि खर्च गरी हाल्दिनँ कि बा, ल म थाम्छु कि अलिकति होइन, थाम्न पनि सक्छु। त्यसो छ मित्रहरू। अनि त्यति
18 चाहिँ मलाई दिने अरे होइन?
18 हुन त हामीले 17 प्रो चाहिँ लिएछौँ है, 512को पोरै लिएछ होइन म्याडमजीलाई। अब यसपालि 18 लियो भने 18 चाहिँ म्याडमजीलाई, म चाहिँ 17 प्रो पुरानो चलाउनु पनि सक्छ है, हेरौँ न होइन।
रेकर्ड भएको छ है, रेकर्ड भएको छ है त्यहाँ। पछि पाइनँ भने अनि
त्यस्तो छ है, त्यस्तो छ। अब तपाईँले देखिसक्नु भएको छ बवाल मौसम त यही छ। अब कहाँ घरमा बस्नुको फाइदा यही छ है, आनन्दसँगले चाहिँ नि यस्तो स्मुथ वातावरणमा ट्याक्क छ। तर अब युट्युबमा भिडियो भ्युज अहिले पुरै डाउन होइन, डाउनमा चाहिँ गर्मीले होइन ट्याक्क छैन।
फाटेको छ।
गरिब एमएस भ्लग हो नि त, मै गरिब हो क्या साथीहरू, गरिब यहाँ हेर्नु होला यस्तो।
त्यही भएन एक दिनको कुरा
त्यसो छ। भिडियोमा एक भ्युज पनि गएको देखेको थिइनँ 2 घन्टामा। मेरो अर्को एउटा च्यानल छ नयाँ, त्यसमा
जाने विषय नै छैन।
त्यसो भएपछि अनि त्यस्तो छ। अनि कसरी गरी खानु त मित्रहरू, त्यस्तो छ। अब अहिले पछिल्लो समय एकदम युट्युब डाउन भइरहेछ। अब यसरी नै डाउन गयो हुँदै गयो भने चाहिँ 18 प्रो म्याक्स किनिँदैन होला होइन।
होला होइन हो।
अलिकति चल्यो भने चाहिँ यो भ्युज कम्तीमा पनि यसको 1 लाख भ्युज गयो, मैले अहिले बनाएको भिडियोको 1 लाख भ्युज गयो भने चाहिँ किन्न सकिन्छ है, किन्न सकिन्छ मित्रहरू। जापानबाट चाहिँ नि कोरिया, दक्षिण कोरिया, युएसएबाट होइन, अनि अस्ट्रेलियाबाट चाहिँ नि साथीहरूले हेरिदिनु भयो भने चाहिँ फेरि ड्याङ्गसँगले नि फेरि बवाल बनाइन्छ नि फेरि मित्रहरू। यस्तो छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? पानी त बेजोडबाट हो आमा यार। कहाँबाट हेर्दै हुनुहुन्छ ढ्याक्कसँगले कमेन्ट गर्नु होला। र अब हामी चाहिँ आज शनिबार भएको, अब भोलि खाना खाएर सर चाहिँ नि के छ भन्दाखेरि जिल्ला प्रस्थान गरिन्छ। त्यस पछाडि भनेको चाहिँ जिल्ला प्रस्थान गरिसके पछाडि फेरि कामहरू भटाभट आउँछ। अनि त्यस्तो छ साथीहरू, त्यसो भन्न चाहे। र अब यति हो। तपाईँहरूकोतिर पानी पर्दैछ कि छैन ट्याक्क बस्नु होला, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्ने अनुरोध गर्दै भिडियोलाई मैले यहीँ काट्न चाहेँ। सबैको जय होस्, नमस्कार।